आगामी 19 तारिक जनवरीदेखि शुरु हुन गइरहेको खरसाङ सहिद स्वर्णकप नगद राशि फुटबल प्रतियोगिताको 12औं संस्करणलाई लिएर तयारी युद्ध स्तरमा यसघरी चलिरहेको छ। आयोजक समितिका सदस्यहरू बिहानदेखि चानमारी मैदानमा गई मैदानलाई खेल्न योग्य बनाउने प्रयासमा लागि परेका छन् भने मैदानलाई दर्शकहरूको निम्ति हेर्न योग्य बनाउने कार्यहरू पनि द्रुत गतिमा भइरहेको छ। यस विषयलाई लिएर आज आयोजक खरसाङ महकुमा खेलकुद संघका सचिव निर्मल गुरुङले एउटा भिडियो जारी गर्दै जानकारी गराएका छन्। भिडियोमा सचिव गुरुङले आयोजक समितिको तर्फबाट सर्वसाधारण खेलप्रेमी महानुभावहरूलाई यस प्रतियोगिताबारे जानकारी दिँदै फुटबल प्रेमी महानुभावहरूले खेल हेर्नको निम्ति मैदान प्रवेश शुल्क रुपियाँ 20 दिन पर्ने साथै अरू के के अपिल गरेका छन्, आउनुहोस् हेरौँ।
नमस्कार। र हामी खरसाङ गोर्खा पार्वतीय खेलकुद सङ्घको आज हामी मेम्बर्सहरू छौँ है। र मेम्बर्सहरूको हाम्रो अथक प्रयासमा अब जुन चाहिँ 12औं सहिद गोल्ड कप हुन गइरहेको छ आगामी 19 तारिकदेखिको, यद्यपि गत वर्षसम्म 11 संस्करणसम्म चाहिँ 17 तारिक जनवरीदेखिको सुरु हुने गर्थ्यो, तर अब यो जुन चाहिँ मेन्टेनेन्स वर्क रहेको छ चानबारीको एउटा जो ग्राउन्ड छ त्यो एउटा आर्मी रेस्ट्रिक्टेड एरिया परेकोले गर्दाखेरि चाहिँ यसपालि हामीलाई अलिकति ढिलो अनुमति प्राप्त भयो। त्यसले गर्दाखेरि अब ग्राउन्डमा ब्यारिकेडिङहरू गर्दाखेरि चाहिँ हामीलाई धेरै असुविधा भयो र त्यसले गर्दाखेरि चाहिँ हामी 2 दिन पछि यो सुरुवात गरिरहेका छौँ। र हाम्रो जति पनि मेम्बर्सहरू हुनुहुन्छ तपाईँले देखिहाल्नुभयो है, उहाँहरू सबैले नै स्वयं खटेर नै यो उस गर्नुभएको छ कि ग्राउन्ड मैदान तयारी गर्नुभएको छ। यसमा म हाम्रो देखिरहनुहुन्छ हाम्रो प्रेसिडेन्ट महोदय हुनुहुन्छ 88 वर्षीय मोहन योन्जन सर, उहाँ पनि ग्राउन्डमा आएर खट्नुहुँदैछ, सबै मेम्बर्सहरू पनि खट्नुहुँदैछ। र म विशेष आजको दिन चाहिँ जनतालाई विशेष यो निवेदन गर्न चाहन्छु कि यो जुन चाहिँ अब हाम्रो अघि बताइहालेँ कि यो एउटा रेस्ट्रिक्टेड एरिया परेकोले गर्दाखेरि जति पनि गाडीहरू अन्त स्कुटीहरू चाहिँ तपाईँहरूले ग्राउन्डभित्र नल्याइदिनुहोस् होला। त्यसले गर्दाखेरि चाहिँ हामीलाई असुविधा हुन्छ। आर्मीले फेरि कम्प्लेन गर्यो भने जलपहाडदेखिको हामीलाई जुन चाहिँ पर्मिसन दिएको छ त्यो पनि हामीलाई रद्द गर्न सक्छ। उहाँहरूले हाम्रो जुन चाहिँ पर्मिसन लेटर छ त्यो उहाँले लेख्नुभएको छ। र यही च्यानल मार्फत हामी तपाईँलाई निवेदन गर्न चाहन्छु कि जति पनि गोली हेर्ने इच्छुक महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई आफ्नो जुन चाहिँ गाडी लिएर आउनुहुन्छ या स्कुटी लिएर आउनुहुन्छ अन्य जग्गा राखिदिनु, नत्र भने जुन चाहिँ फाटक सिन्डिकेट रहेको छ, गोटी सिन्डिकेट रहेको छ, त्यहीमै तपाईँहरू आइदियो भने अझ राम्रो हुन्छ भन्ने चाहन्छु है। र फेरि पनि तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, हाम्रो जुन चाहिँ यो टुर्नामेन्ट छ 19 तारिक त्यहाँदेखि आइतबार आउँदो आइतबारदेखिको सुरु भइरहेको छ, जसमा प्रथम म्याच चाहिँ गढवाल राइफल कोलकाता भर्सेस राजगञ्ज, जो पहिला उहाँहरूलाई जुनियर इस्ट बेङ्गल भनेर चिनिन्थ्यो, उहाँहरू माझ भइरहेको छ। र प्रत्येक दिन हाम्रो यो म्याच चाहिँ 2 बजी सुरु हुन्छ, सार्प 2 बजी। र तपाईँहरूलाई समयमा नै आइदिएर हामीले तपाईँहरूलाई लागि बस्ने व्यवस्था पनि गरिदिएका छौँ। र त्यसको निम्ति चाहिँ सेमी फाइनलसम्म चाहिँ हजुरहरूलाई प्रवेश शुल्क, इन्ट्री फी भनौँ न है, त्यसको चाहिँ हामी 20 रुपियाँ राखेको छौँ। त्यसपछि दुईवटा सेमी फाइनल र फाइनलको लागि चाहिँ हामीले अलिकति अब हामीलाई पनि आर्थिक असुविधा भएको कारणले गर्दाखेरि चाहिँ दुईवटा सेमी फाइनल अनि फाइनल चाहिँ इन्ट्री फिस जो रहेको छ त्यो अलिकति बढाउन हामी बाध्य बनेको छौँ र 50 रुपियाँ गरेको छौँ। हजुरहरूले यो असुविधालाई ध्यानमा राख्दै हामीलाई पनि तपाईँहरूको उपस्थित दिएर सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दछु। धन्यवाद।